कमजोर राज्यको भूगोल मार्फत आफ्ना रणनीतिक शत्रु विरुद्ध युद्ध लड्नु शक्ति राष्ट्रहरूको नीति नै हो। त्यसको बेरोकटोक प्रयोग महाशक्ति अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा यतिबेला केन्द्रित गरेको छ। अमेरिका जति राष्ट्रहरूमा आतंकवाद विरुद्ध युद्धका बहानामा वा बाह्य हस्तक्षेप रोक्ने नाममा प्रवेश गर्यो, ती आज पनि गृह युद्धकै अवस्थामा छन्। विकासको सूचीमा सबैभन्दा तल छन्। युद्धका विभीषिका र त्यसमा शक्ति राष्ट्रको हस्तक्षेप भएपछि मुलुकको के हालत हुन्छ भन्ने बुझ्न अफगानिस्तान, इराक, सिरिया, युक्रेनदेखि सैन्य हस्तक्षेपले वैधानिकता पाउँदै गरेका अफ्रिकी राष्ट्रसम्मलाई हेर्दा पुग्छ। विश्व व्यवस्थाको नेतृत्व अमेरिकाले गरोस् वा चीनले, पश्चिमले गरोस् वा दक्षिणले, जब नियम र न्यायमा आधारित विश्व व्यवस्था रहँदैन तब विश्वमा जङ्गली राज सुरु हुन्छ र अहिले भइरहेको पनि त्यही नै हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन लम्बिरहेको छ इजरायल युद्ध, यदि युद्धमा इजरायल सफल भयो भने के हुन्छ त गाजाको अवस्था, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। दशकौंदेखि सल्कँदै आइरहेको यस विवादको समाधानका निम्ति दुई राज्यको सिद्धान्त बमोजिम सन् 1993मा भएको ओस्लो सम्झौतामा इजरायलसँगै स्वतन्त्र प्यालेस्टाइनको स्थापना हुने भनिएको थियो। यसका निम्ति इजरायलले सन् 1967 को युद्धमा कब्जा गरेको क्षेत्र खाली गर्ने प्रावधान थियो। तर सम्झौता अनुसारको क्षेत्र खाली गर्नुको साटो इजरायलले उल्टै विगत 3 दशकमा प्यालेस्टाइनको थप इलाका पनि कब्जा गर्दै गएको छ र ती क्षेत्रमा आफ्नो नयाँ बस्ती विस्तार गर्दै गएको छ। हुँदा हुँदा त नोभेम्बर 22 को संसदीय निर्वाचनपछि नेतन्याहु सरकारले स्वतन्त्र प्यालेस्टाइनको अस्तित्वलाई नै अस्वीकार गर्ने बतायो। त्यसपछि प्रधानमन्त्री नेतन्याहुले यस्तो नक्सा प्रदर्शन गरे जसमा बाँकी बचेको प्यालेस्टिनी क्षेत्रलाई पनि इजरायलको भूमि भनियो। त्यसपछि इजरायली सरकारले यस अनैतिक र विस्तारवादी योजनालाई निरन्तरता दिँदै प्यालेस्टिनी जनताको अपमान, दमन र हत्याको श्रृङ्खला बलपूर्वक चलायो। विगत 15 वर्षमा गाजामाथि इजरायलले हमासको निहुमा पटक पटक हमला गर्दा लगभग 1.5 लाख प्यालेस्टिनी मारिएका छन्। इजरायली सेनाले पटक पटक गर्ने नाकाबन्दीले गाजापट्टीलाई यस्तो निर्मम र अमानवीय जेलमा परिणत गरिदिएको छ, जहाँ गरिबी, बेरोजगारी र भोकका अकथनीय पीडा छन्। समग्रमा अहिले प्यालेस्टिनीको सङ्घर्ष नस्लवाद र साम्राज्यवादी स्वार्थमा उनीहरूमाथि बल जफ्ती थोपरिएको युद्ध विरुद्धको न्यायपूर्ण सङ्घर्ष हो। तर यसलाई इजरायल, युरोपेली सङ्घ र अमेरिकाले धार्मिक रङ्ग दिएर इस्लामिक आतङ्कवादका रूपमा व्याख्या गरिरहेका छन्। सामान्यतः प्यालेस्टाइन र इजरायल बीचको युद्ध दुई धार्मिकता र नस्ल बीचको द्वन्द्वका रूपमा बहुचर्चित छ। तर यथार्थमा यस द्वन्द्वमा सामरिक र आर्थिक दृष्टिले मध्यपूर्वमा वर्चस्व कायम गर्ने साम्राज्यवादी शक्तिको स्वार्थले नै प्रमुख भूमिका खेलेको छ र दोस्रो विश्वयुद्धपछिको परिवर्तित विश्व राजनीतिमा मध्यपूर्वको नयाँ भूराजनीतिक उलटफेरमा साम्राज्यवादी कब्जा, लुट, भागबण्डा र नियन्त्रणको योजनाको शिकार प्यालेस्टाइन हुन पुगेको छ। 4000 वर्षदेखि सन् 1947 सम्मको इतिहास खोतलेर युद्धरत एक पक्षले जसरी यो भूमिमाथि आफ्नो दाबी राख्दै आएको छ, त्यसरी नै सन् 1948मा विकसित आधुनिक इतिहास स्मरण गराएर अर्को पक्षले भूमिमाथि स्वामित्व लिइरहेको छ। विश्वमा अहिलेसम्म नसुल्झिएको सबैभन्दा लामो मुद्दा मानिने यो भूगोलमा हमास र इजरायली सेना वर्षौंदेखि लडिरहेका छन्, जहाँ पर्दा पछाडि ठूला शक्ति राष्ट्रहरूको राजनीतिक स्वार्थ अनगिन्ती लुकेका छन्। आफ्नो थाथलो नभएका यहुदीहरू इजरायलमा बसोबास गर्न आउनु अघि यो युद्ध यहुदी विरुद्ध इसाईको थियो, जसमा हिटलरले 60 लाख यहुदीको हत्या गरे। जब राष्ट्रसङ्घले उक्त भूभागलाई विभाजन गरी इजरायल राष्ट्र बनाउने घोषणा गर्यो, त्यसपछि भने यो युद्ध यहुदी इसाई विरुद्ध इस्लाममा रूपान्तरण भयो। इजरायल र प्यालेस्टाइन रहेको यो भूभाग आफै यहुदी, इस्लाम र इसाईको पवित्र स्थल पनि हो। त्यसको साक्षी इसाई र यहुदीले मान्ने माउन्ट टेम्पल र इस्लामले मान्ने अल अक्सा मस्जिद हुन्, जुन एकै ठाउँमा छन्। रुस युक्रेन युद्धमा जसरी विश्वले दुई ध्रुवमा विभाजित भएर युद्धलाई मलजल गरिरहेको छ, त्यही शक्ति, त्यही गठबन्धनले अहिले पश्चिम एसियामा शक्ति केन्द्रित गरिरहेको छ। अहिलेको विश्व विचारको विश्व त होइन, तर पनि इजरायल प्यालेस्टाइन युद्धमा कम्युनिस्ट नेतृत्वका शक्तिशाली राष्ट्रहरू, राजतन्त्र भएका मुस्लिम राष्ट्रहरू, अरब देशहरू प्यालेस्टाइनका पक्षमा देखिएका छन् भने अमेरिका र युरोप नेतृत्वको पश्चिमा शक्ति इजरायलका पक्षमा देखिएका छन्। तर यहाँ मानवताको पक्ष लावारिस भएको छ। अब यहाँ प्रश्न उठ्छ, इजरायल यो युद्धमा सफल भयो भने के हुन्छ त गाजाको अवस्था?
अहिले विश्वको ध्यान हमासको उन्मूलन गर्ने इजरायलको घोषित उद्देश्यमा केन्द्रित छ। घना आबादीयुक्त गाजापट्टीमा हमास नेतृत्व र उसका पूर्वाधार नष्ट गर्न जुनसुकै बेला व्यापक इजरायली सशस्त्र कारबाही सुरु हुन सक्छ। इजरायलले उसको घोषित लक्ष्य हासिल गरी नै हाल्यो भने त्यसपछि के हुन्छ त? के इजरायलले ध्वस्त गाजामाथिको प्रत्यक्ष नियन्त्रण कायम राख्नेछ? के उसले लाखौं विस्थापित प्यालेस्टिनीहरूलाई आफ्नो घर फर्कन अनुमति दिनेछ? अथवा ऊ पछि हट्दै उसको सुरक्षामाथि नयाँ खतराको उदयको पर्खाइमा रहनेछ? हो, यति बेला यी प्रश्नहरू निरुत्तरित छन्, किनकि भोलि के हुन्छ भन्ने कसैलाई केही थाहा छैन। त्यसो त इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्ध समाप्तिपछि गाजामा इजरायलले अनिश्चितकालका लागि सुरक्षा जिम्मेवारी सम्हाल्ने बताएका छन्। अमेरिकी सञ्चार माध्यम एबीसीसँगको कुराकानीमा नेतान्याहुले गाजामा इजरायलको उपस्थिति कायमै राख्ने बताएका हुन्। एक महिना अघि प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलतर्फ आक्रमण गरेपछि इजरायलले पनि हमास सक्रिय रहेको गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा आक्रमण गरिरहेको छ। यस क्रममा नेतान्याहुको पछिल्लो अभिव्यक्तिले गाजा क्षेत्रलाई इजरायलले आफ्नो नियन्त्रणमा राख्न खोजेका रूपमा अर्थ्याइएको छ। यद्यपि इजरायलले गाजाको नागरिक प्रशासनको भने जिम्मेवारी लिने छैन। यसअघि 18 वर्ष पहिले इजरायली सेनाले गाजाको सुरक्षा जिम्मेवारी छोडेर बाहिरिएको थियो। तर अहिले नेतान्याहुको सरकारमा सहभागी घटकहरूले पनि गाजामा फेरि इजरायलले नियन्त्रण राख्नुपर्ने मत व्यक्त गर्दै आएका छन्। तर गाजामा इजरायलको फेरि उपस्थितिले झन तनाव बढाउन नसक्ने अर्को पक्षको भनाइ छ। गाजामा यसअघि प्यालेस्टाइन प्राधिकरणले प्रशासनको जिम्मेवारी निर्वाह गरिरहेको थियो। अब पनि प्रशासनको जिम्मेवारी प्राधिकरणले पाउने वा संयुक्त राष्ट्रसङ्घको शान्ति बल वा अरब शान्ति बलको उपस्थिति हुने भन्नेमा स्पष्ट छैन। त्यसो त प्रशासनको जिम्मेवारी जसले लिए पनि यही अवस्थामा गाजाको दीर्घकालीन समाधान देखिँदैन। मध्यपूर्वमा एक्ल्याइएको गाजाको अवस्था सधैँ समस्यापूर्ण हुनेछ। हमासको ठाउँमा भोलि अरू कुनै शक्ति आउला, तर अवस्था बदलिँदैन। बन्दुक चल्न रोकिएपछि र मृतकको संख्या गनेर सकिएपछि फेरि नयाँ युद्धको लागि तयारी हुनेछ, किनकि तमाम आलो घाउहरूमा रगत बगेको बगै छन्। तपाईँ हामीलाई थाहा छ, यहाँ शक्ति राष्ट्रहरूले मलमपट्टि लगाउन सक्थे, तर युक्रेन युद्धको प्रतिरूप यतिबेला मध्यपूर्वमा बसाइँ सरेको छ। हमासको आक्रमण लगत्तै अमेरिकी राष्ट्रपति बाइडेनले इजरायललाई आफ्नो प्रतिरक्षा गर्ने पूर्ण अधिकार रहेको भन्दै हमास विरुद्धको बदला स्वाभाविक भएको बताए। परिणामस्वरूप हमासका मान्छेभन्दा बढी निहत्था बालबालिका र सर्वसाधारण मारिए। उता मुस्लिम विश्व पश्चिमसँग युद्ध लडिरहेको रुस लगायतले हमासको आक्रमणलाई 70 वर्षदेखिको पीडा विस्फोट भएको भन्दै त्यसको पक्षमा वकालत गरेर हमासलाई स्वतन्त्रता महान सेनानी बनाइदिए। तुलनात्मक रूपमा जिम्मेवार देखिएको चीनको विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले संवाद समाधानको आधार भएको भन्दै युद्ध रोक्न आग्रह गरिन्। हमासको आक्रमण निन्दनीय छ, तर जसरी प्रत्याक्रमण गर्न अमेरिकाले इजरायललाई हतियार र युद्धक विमान पठायो त्यो महाशक्तिको चरित्रभित्र पर्दैन। गाजामा बस्ने सबै आतंककारी होइनन् र अन्धाधुन्द गोला बारुद मिसाइल हानेर मान्छे मार्ने युद्ध कुनै पनि सभ्यताका लागि सुहाउँदो हुँदैन। त्यसमा पनि महाशक्ति अमेरिकाले त्यसको पक्षमा सहयोग गर्नुले अमेरिका विश्वमा के चाहन्छ भन्ने प्रश्न हुन्छ। वासिङटनले नियममा आधारित विश्व व्यवस्था चाहिरहेको छैन, आफू अनुकूलको विश्व बनाउन खोजिरहेको छ, जुन असम्भव छ। अमेरिकाले रुस युक्रेन युद्धमा जसरी रुस विरुद्ध उत्रन विश्व समुदायलाई दबाब दियो, त्यही नीति यहाँ पनि अख्तियार गरेको छ, जबकि प्यालेस्टिनीहरू दुई राज्यको समाधानकै पक्षमा छन्। जसरी बेलायत र अमेरिकाले यहुदीलाई राज्य दिए, त्यसरी नै प्यालेस्टाइनीलाई पनि राज्य नदिँदासम्म पश्चिम एसियाको तनाव सकिँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।